So hello guys, welcome back to my channel है। सबैजनालाई welcome छ प्रदीप राईको भ्लग्समा है। अनि साथी र म चाहिँ आज किचनमा छौँ। यहाँनिर किचनमा चाहिँ सबैजनाले खानासाना पकायो। यहाँनिर दाईहरूले बिरयानी सिरयानी पकाएर अब हाम्रो पालो चाहिँ यहाँनिर टक्क आज चाहिँ चिकनको थाई पिसहरू लिएको थियौँ। अनि यहाँनिर यसलाई चाहिँ अब यस्तो हल्का, यसलाई चाहिँ हल्का अब हुन्छ नि भुटेर, भुटेर भन्दा नि डिप फ्राई गरेर अनि यसलाई चाहिँ भरे ग्रेभी हाल्ने भनेर हामीले चाहिँ सल्लाह, दुईजनाको सल्लाह गरिवरी अनि हामी चाहिँ यहाँ किचनमा पसिरहेको छौँ। अरू सबै मोबाइल चलाउँदै होइन, घरसँग घरमा बोल्दै सुत्दै यहाँ होइन। अनि दुईजना तिनजना दाईहरू चाहिँ अब ड्युटी गएर आएको छन्। अनि उनीहरूलाई त अब लाउनु भएन होइन। अनि त्यही भएर चाहिँ हामी दुईजना चाहिँ आइरहेको छौँ यहाँनिर होइन। अनि अघि नै प्याज टमाटर होइन, अनि यहाँ मेरिनेट सेरिनेट सबै गरेर अनि हामी चाहिँ यहाँनिर भित्र छिरिरहेको छौँ है गर्नुको लागि। अनि मैले चाहिँ यहाँनिर यहाँ बनाउँदैछु, साथीले चाहिँ मलाई हेल्प गर्दैछ यताउति गर्नुको लागि है। अनि भात चाहिँ हामीले यतापट्टि बसाइरहेको छौँ। यो चाहिँ अर्कैको हो, यो नेपाली दाईहरूको हो, यहाँ चाहिँ अर्कैको हो होइन। त्यहाँ पनि हुँदैछ। घरिघरि चलाउनु पर्छ होला त्यसले सायद है, घरिघरि चलाउनु पर्छ होला।
भात पर्छ नि त।
देखाइदेऊ त दोस्त। म चाहिँ अब यहाँनिर
ल केटा, राम्रोसँगै राम्रोसँग काँचोलाई फेरि क्या।
ल ल ल, 14 दिरामको है यो चाहिँ के अरे कुखुराको सिला, 14 दिरामको सिला हो। दामी बनाएर हामीले ठुलो ठुलो पर्नेलाई चाहिँ होइन एक पिस मात्रै हो, सानो सानो पर्नेलाई चाहिँ दुई अढाई पिस जान्छ। पस्किने चाहिँ मै हुन्छु होला भरे भात चाहिँ होइन, किनभने मलाई थाहा छ नि त कुन ठुलो होइन, कुन ठुलो कुन सानो भनेर मलाई थाहा छ नि त।
आजको पुग्यो हामी हो।
फेरि त्यहाँनिर अलिकति ऊ हुन्छ नि, सानो सानो छ। अनि कुनै कुनैहरू आधी उधी चाहिँ भइसक्यो। अब यो अब यसलाई पाक्नु मात्रै बाँकी छ अलिअलि। तर तेल त फारो हुँदो रहेछ यार दोस्त यार, कस्तो साह्रो फारो हो है। नेपालमा भए त कस्तो छिटो खाइदिने क्या, के भयो के भयो, यहाँ त कस्तो फारो भइदियो क्या।
त्यो चाहिँ हो।
अनि खोर्सानी चाहिँ फेरि होइन अघि हिजोसम्म चाहिँ थियो यति यति प्लास्टिकमा अघिसम्म थियो, तर के भयो भने हामीले त्यो प्याज स्याज खुर्केर केलाउँदै केलाउँदै गर्दाखेरि होइन त्यो फोहोरसँगै हालेर कहाँ फ्यालिएछ फ्यालिएछ क्या।
अघिसम्म देखिरहेको थिएँ मैले।
कसले फ्यालो फ्यालो, मैले फ्यालेन, उसले फ्यालो उसले फ्यालो, कसले फालो फालो हो। आम्मामा गिद्दी मान्छे धेरै भएपछि गिद्दी।
मान्छे धेरै भएपछि यस्तै हो।
अनि तिनजना चाहिँ ड्युटीमा गइसकेको छ होइन, डेको दाईहरू। अब नाइटकोहरू आएर सुतिरहेछ। अब हाम्रो चाहिँ काम लागेकै छैन। अनि उता आइल्यान्ड जाने दाईहरू चाहिँ यताउति टिकट सिकट फिक्स गरेर होइन, यताउति कागजपत्र सत्र चाहिँदो रहेछ नि त।
अहिले जाँदैन।
अनि कागजपत्र सत्र फिक्स गरेर आइरहेछन् उनीहरूलाई।
ऊ त्यो बाहिर बोल्यो, बाहिर बोल्यो दोस्त।
को ए कोही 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 कोही
ऊ त्यहाँ तल है, उयो बसिरह। ल के भयो यस्तै यो?
नयाँ कडक के हो?
बन्द गरिदियो यार, छोडिदियो यार।
हो यार, यहाँ बन्द गरिदिउँ, यहीँ पकाउनु होला।
अहिले पकाउनु यार, छोडिदियो, आधी मेरी यार।
गिद्दी है नयाँ आगो बल्दो क्या यहाँनिर यसको छेउमा। नयाँ अघि पनि बलिरहेको थियो, फेरि अहिले फेरि त्यहाँ ग्यास लिक हुँदो रहेछ कि झन्डै ब्याम ब्याम हुन्छ फेरि। यहाँनिर कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सिलिन्डर छ। आम्मामा। अनि यहाँनिर चाहिँ तरकारी पकाउनुको लागि होइन, यहाँनिर इन्डियन दाईहरूले यहाँनिर तरकारी सरकारी लिएर आइरहेछन् पकाउनुको लागि होला। यहाँ प्याज लसुन ससुन यताउति।
को उता?
हामीले चाहिँ लसुन होइन, भिडियो हुँदैछ नि, हामीले चाहिँ लसुन होइन किन्नु सकिएन क्या, लसुन चाहिँ किनेकै छैन। लसुन र अदुवा चाहिँ हामीले खाएकै छैनौँ। मिट मसला मात्रै ल्यायो खायो यताउति गयो होइन, त्यति नै हो। अब यो चाहिँ लगभग भइसकेको छ।
भयो होला यार यो।
अब यसलाई चाहिँ म निकाल्छु है। दामी खरिएछ है। ल एउटा फोटो हालिदेऊ न त यहाँ, फोटो चाहिँ यहाँबाट हान्छ, कहाँबाट हाल्ने नि, यसले हान्छ। यो खाना भित्र हो क्या। ल यसलाई थिचेर अब यसलाई निकालौँ है। लगभग भइसक्यो, यो चाहिँ भइसक्यो है, लगभग लगभग होइन भइ नै सक्यो। अब यता अब यसको ठाउँ चाहिँ राख्ने। तर फ्रोजन मासु हो, हामीले अघि ल्याएर यसलाई चाहिँ पानीमा भिजाएर राखिरहेको थियौँ, त्यो आइस पग्लिन्छ भनेर पग्ल्यो। अनि अब यसलाई मेरिनेट सेरिनेट गरेर हालिदिएको थियौँ यता।
मसला ससला मोलेर पहिले।
मसला चाहिँ फेरि नुन र बेसार मात्रै हो नि, फेरि हाम्रो मसला फेरि कस्तो खतरा मसला छ। त्यस खत्रै हो, म पनि कुक मान्छे चाहिँ होइन, तर
ल 14 दिरामको मासु यही हो है केटा गाइस।
14 दिरामको मासु है गिद्दी। यो भाँडामा अब हाम्रो अर्को यस्तो हुन्छ होइन, तर यो धेर हुन्छ यार तेल त।
14 दिरामको हाल्यो हाल्यो, त्यही हाल्यो। अलिकति हाल्यो, हालेर छोडिदियो अनि त्यो।
पर्ख न पर्ख, यो तात्यो।
क्या है भाइ साहब यो?
बिरयानी है ये?
बिरयानी है।
हाँ, बिरयानी यसरी बनाउँछ यहाँ बिरयानी फेरि ठ्याक्क होइन छोपेर ओरेर।
प्लास्टिक स्लास्टिक पुरा टोपी सोपी लगाइदिएर बिरयानी।
हावा लिक नहोस् भनेर नि त।
चेपने पनि यहाँ हेर्नु न। क्या बात है भाइ, क्या दिमाग लगाया
क्या भेज बिरयानी और क्या है ये? भेज बिरयानी है र भेज? ठिकै ठिकै।
क्या दिमाग लगाया यार आपने।
अन्त केटा यो बिरयानी हेर यता यो सङ्गेश दाइहरूको।
बिरयानी, चिकन बिरयानी। अनि यता चाहिँ हामीले तेल लगाइसक्यौँ है।
त्यो सबै नझार नि, त्यो माथि माथिको मात्रै झार फेरि। थोरै हुन्छ होला दोस्त त्यो तेल।
दोस्त, यहाँनिर बाल्नु भयो हौ।
अड्किन्छ दोस्त, त्यो त्यही छोडिदियो त्यहाँ।
लाइटर ल्याउँदै यहाँनिर बाल्नु। यहाँनिर त आगो बल्दो रहेछ यार। टोक्ने हातै पोल्नु है।
चलाउनु पर्ने दोस्त त्यो पनि एकचोटि।
हो।
चलाउनु पर्ला नि। नेपाली स्टाइलले पकाएको छ, चलाउनु पर्छ नि दोस्त, नत्र पुरै एकतिरको मात्रै पाक्छ नि फेरि।
लगभग हुनु लागेछ। अब यसलाई चाहिँ एकछिनमा माड टार्नुपर्छ। अब 5-10 मिनटमा। ल, सेफै भयो है यार, सेफै भयो। ओहो, माटो। मिट मसला यही हो। हाम्रो मसला चाहिँ यति नै हो। ये कितने बंदे के लिए भाई साहब? तीन बंदे के लिए। Oh my God. हाँ। खत्म कर लेते हो इतना? तीन बंदे। क्या भाई साहब। नुन चाहिँ अलिकति हल्का लाउने हो किनभने
अँ अँ त्यसो नि बढी छ। त्यो फेरि सुप त केटाहरूले लोद हान्छ फेरि, सुप चाहिँ अलिक बढी हाल्ने यार। हाम्रो केटाहरूले रस त हान्छ नि फेरि, रस अलिक बढी बढी हाल्ने।
त्यस्तै गर्नुपर्छ। चाख्दै पकाउने हो नि, चख के पकाएंगे हम। क्या बात है। टक्क छोप्नु पाए चाहिँ हुन्छ यार।
थाल्छु त त्यसले अनि थालै छोप्यो नि, त्यो बाँस राखेको थालले नि।
हो।
के हुन्छ नि अब।
ल ल।
मिट मसला नै हाल्दा हुन्छ त्यसमा अलिअलि।
मसला पर्ख न, सुरुमा पाएको छैन, हल्का गलोस् अनि त्यसपछि लगाउनु।
अँ त्यही हो नि।
লাভ কি?
छैन त छोप्ने के गर्ने?
जुगाड जुगाड होइन, आवर जुगाड होइन भाइ साहब। अच्छी बात।
टिकटक बना, टिकटक।
टिकटक।
टिकटक नहीं, ब्लॉग ब्लॉग यूट्यूब में डालेगा ये।
टिकटक लाइभ।
आज के जाए कल आएगा।
लाइव नहीं, ब्लॉग है, ब्लॉग।
हाँ,
हाँ, कल यूट्यूब में आएगा कल। आपका बिरयानी भी आएगा यूट्यूब में कल। अच्छे से हला रहा है बिरयानी इधर। पानी फाल्नुपर्छ है, त्यो भात अलिअलि उयो भएपछि।
बुलबुल हुनुहोस् कि।
त्यो भने।
12 बज्न थालिसकेछ है। अनि टमाटर क्याच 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 गर न। मोटो मोटो टमाटरहरू त गल्दैन कि फेरि।
पाक्दैछ पाक्दैछ हाम्रो पनि। तर आज चाहिँ भात खुवाइ चाहिँ होइन, 12, 1, 2 बजे नै हुन्छ जस्तो छ।
12:30 त स्योर।
अब अहिले नै
ठीक है, ठीक है, ठीक है, आइए आइए, कुछ नहीं होगा, आइए आइए।
पानी पो चाहियो त हौ रस लाउनु होइन?
ये पनि हाल्ने हो क्या?